स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले हामी कुन ठाउँमा छौँ?
हामी यो गल्याङ नगरपालिका वार्ड नम्बर 5 सेतीवेणी धाममा छौँ।
सेतीवेणी। पृष्ठभूमिमा देखिरहेका छौँ शालिग्राम शिला छ, गल्याङ नगरपालिका 5, तर कहिलेकाहीँ अर्को पालिका भन्ने पनि सुनिन्छ।
हजुर, यो हजुर
के लाग्छ यहाँलाई?
हजुर हजुर। अब यो हामीले जानेसम्म अहिले पुस्तौँ पुस्तादेखि यो गल्याङ नगरपालिका 5 पेडी खोलाको साबिक 8 र 9 ले यो भोगचलन गर्दै आएको र यो विश्वकै शिला शालिग्राम यहाँ धार्मिक आध्यात्मिक धार्मिक भक्तजनहरू आउने गरेको ठाउँ हो। यो संरक्षकको हिसाबले गल्याङ नगरपालिका 5 मा अहिले पर्दछ। साबिक पेडी खोला गाविसको 8 र 9 मा पनि यो पर्ने हो।
यो किन यस्तो धार्मिक स्थललाई पनि यताको उताको भन्ने विवाद आउँछ होला बेला बेला?
अब खै म उहाँहरूको कुरा बुझ्दिनँ। म निर्वाचित भइसकेपछि यहाँ तिनवटा जिल्लाका समन्वय प्रमुख, सुरक्षा प्रमुख, त्यसपछि पालिका प्रमुखहरूको एउटा बैठक यहाँ भयो। बैठक भएपछि यो 78 सालमा यो खोलाले धार चेन्ज गरेर यता आइसकेपछि कम्तीमा पनि यो धार चेन्ज गर्दाखेरि यो बस्तीलाई गल्याङ नगरपालिकाको वार्ड नम्बर 5 को बस्तीलाई जोखिम हुने भयो। कम्तीमा पनि एउटा कानुनी हिसाबले, व्यावहारिक हिसाबले यो पारीको यो बालुवा उत्खनन गरेर कुनै ठेकेदारहरूलाई बेचौँ अथवा यसको डम्पिङ साइटमा गरौँ तिनटै पालिकाले भनेर मैले भने। त्यस अर्थमा उहाँहरूले के भन्नुभयो भने त्यति इन्ट्रेस्ट दिनु भएन पर्वतले, त्यति इन्ट्रेस्ट दिन नहुने यो कारण थिएन। मलाई लाग्छ म 2 वर्ष भयो यहाँ निर्वाचित भएको, 2 वर्षमा म निर्वाचित भएर आउँदै गर्दाखेरि अब यो बस्ती संरक्षणको नाउँमा, योजनाको नाउँमा करोडौँ पैसा लिएर आएर विभिन्न ठाउँ ठाउँमा वालहरू लाएर यो धारै चेन्ज गरेर वारीको यो स्याङ्जाको बस्तीलाई नै यो बजारलाई नै जोखिममा पार्ने काम उहाँहरूले गर्नुभएको छ। अहिले म निर्वाचित भइसकेपछि आएपछि यो जुन खोलाले धार चेन्ज गर्यो, भक्तजनहरू नेपालभरिबाट यहाँ दर्शन गर्न आउनेहरू यहाँ आउन पनि पाउनु भएन। खोलाले यो पानी यहाँ डबडबी हुने पानी हुँदै गर्दाखेरि वहीँबाट देखेर फर्कने हुँदा हामीले 5 लाख पैसा गल्याङ नगरबाट विनियोजित गरेर यो बाटो बनाउने भनेर हामीले यहाँ अलिकता काम गऱ्यौँ 5 लाखको। अहिले प्रचारमा उहाँहरूले यो पारी ड्यामै बाँधेर पारी जोखिम हुने भनेर अस्ति एकजना पत्रकारज्यूले उसमा समाचारमा दिनुभएको थियो। यो बाटो जमिनमुनि बन्छ कि पानीमुनि बन्छ कि जमिनमाथि बन्छ त उहाँलाई नै प्रश्न गर्नुपर्ने हुन्छ।
यहाँहरूले बाटो बनाएको कुरालाई धार छेकिएको भनियो,
हो, धार छेकिएको भने धार छेकिएको भएदेखि हामीले यहाँबाट धार छेक गर्थ्यौँ। बाटो त धार त हामीले छेकेका छौँ कि पर्वतले छेकेको छ? प्रत्यक्ष यहाँ उहाँहरूले देख्न सक्नुहुन्छ। अस्ति मेरो एकजना समन्वय प्रमुखसँग पनि मेरो फोनमा थोरै कुरा भएको थियो, सर यो अवस्था हो भनेर मैले भनेको थिएँ। उहाँहरूको अझै पनि दिमागमा के छ भने यो बाटो त जमिन मुनिबाट पानी मुनिबाट त बन्दैन, उहाँहरूले यो जमिन माथिबाटै पनि बन्छ नि। त्यसैले उहाँको कुराहरू के हो म जान्दिनँ, उहाँलाई नै सोध्नुपर्ने आवश्यकता म देख्दछु।
अब के गर्नु पर्थ्यो भन्नुहुन्छ उहाँहरूले चाहिँ?
होइन, उहाँहरूले यो बनाउनु हुन्थेन भन्नुहुन्छ। उहाँहरूको सोच भनेको अब यो पारी पारीबाट वाल लाउँदै लाउँदै लिएर आएर यो खोलालाई वारी धकेलेर यो बस्ती उठाउने बाहेक उहाँहरूको चिन्तन केही पनि मलाई लाग्दैन, सोचेको छैन।
त्यसो गर्दा यो शिलालाई चाहिँ कस्तो असर पर्छ?
यो त असर होइन, यो त अब यो सबै कुराहरू नाशै भएर जाने अवस्था छ। यसलाई बचाउनको निम्ति अब सबै हामी धार्मिक भक्तजनहरू, नेपालका राजनीतिज्ञहरू, बुद्धिजीवीहरू, भक्तजनहरू लाग्नुपर्ने आवश्यकता देखेको छु। यो शिला शालिग्राम, विराट शालिग्राम उहाँको यहाँको होइन, यो विश्वकै हो, यो नेपालकै हो एउटा कुरा। अर्को कुरा यो प्रदेश एउटै प्रदेशभित्र पर्दछ। अब उहाँहरूको व्यक्तिगत रूपमा भाइसँग अंश लिए जस्तो कुरा गरिरहनु भएको कुराहरू अहिले 2-4 दिनभित्र आइरहेको छ। कोरिडोर, कालीगण्डकी कोरिडोर भन्ने एउटा संस्था छ, त्यो अफिसबाट अहिले पनि मैले 6 लाख दाम उहाँहरूसँग मागेर यहाँ एउटा प्रवेशद्वार र एउटा यहाँ बाटो बनाउने भनेर, प्रवेश मार्ग बनाउने भनेर पैसा विनियोजित भएको छ, उहाँहरूले दिनुभएको। त्यसको केही दिनमा अब काम सुरु हुँदैछ। हामीले यहाँ प्रवेशद्वार भनेर भनेका छौँ, हामीले ढलान नै गरेर यहाँ बाटो बनाउने हो।
संरक्षणको लागि अरू चाहिँ के के गर्नुभएको छ यहाँले?
अब संरक्षणको लागि त यहाँ पालिकाको बजेटले अनि वडाको बजेटले केही हुने सम्भावना छैन। अहिले हामीले भानु महाभारत पार्क भनेर र यहाँ 2टा 3टा आवासहरू भनेर एउटा डिपिआर तयार गरेका छौँ। यसलाई र मेन गरेर तम्कीकोट राज्यलाई पहिला भुरे राजाहरू बस्ने ठाउँ छ, मेरै वडाभित्र पर्छ। त्यसलाई मेन गरेर पर्यटकीय हिसाबले फोकस गरेर हामीले मोहनडाँडादेखि तम्कीकोट बाटो, सेदिम्नीदेखि तम्कीकोट बाटो र माथिबाट रिङ रोडको रूपमा कम्तीमा पनि मोहनडाँडा आएको मान्छे, तम्कीकोट आएको मान्छे यहाँ आओस्, यहाँबाट बोर्ड चढेर जाओस्, बोर्ड चढेर यहाँबाट तम्कीकोट जाओस् र धार्मिक स्थलले यसलाई पर्यटकीय हिसाबले देश विदेशका धार्मिक मान्छेहरूलाई सबैलाई भित्र्याउने हाम्रो लक्ष्य छ र हाम्रो उद्देश्य पक्कै पनि 2 वर्षमा पुरा हुन्छ भन्ने मलाई लाग्दछ।
जब बर्खा लाग्छ त्यसपछि सेतीवेणीका बासिन्दाहरू गल्याङ 5 उहाँहरूलाई चाहिँ डर त्रास हुन्छ।
हो, उहाँको डर त्रास होइन, बिगबिगे। अब उहाँहरूले अब बादल भयो भने यो बस्ती छोडेर जानुपर्ने हुन्छ। अहिले पनि पर्वतले अस्ति भर्खरै यो पुल संरक्षणको नाउँमा पुलमुनि वाल लागेको छ। म त्यहाँ आएँ, मेरो त्यहाँका समाजसेवीहरूसित झगडा पनि भयो। यो पुल संरक्षण हो भने पुलमाथि लगाउनुहोस् वाल, पुल मुनिले संरक्षण हुँदैन भनेर मैले भने। उहाँको प्राविधिक रूपमा आउनुभएको थियो, उहाँहरूलाई पनि मैले आग्रह गरेँ, उहाँहरूले मान्नुभयो। त्यो पुल अहिले तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ, उहाँहरूको नजर यही वालमा छ। उहाँहरूले गरेको विकृतिको बारेमा उहाँहरूको दृष्टि छँदै छैन। उहाँहरूले जति सक्छ खोलालाई च्यापेर वारिवारी बनाएर यो बस्ती धपाउने बाहेक उहाँहरूको उद्देश्य लक्ष्य उहाँहरूको छ भन्ने मलाई लाग्दैन।
भनेपछि अब के गर्न सकिन्छ त?
अब यसलाई त अलि राम्रो ढङ्गबाट सोचिएन भने अब तानातान हुने अवस्थामा यसको अस्तित्व नै समाप्त पार्ने कुराहरूलाई त हामी अरूलाई दोष दिनै पर्दैन। हामी समाजसेवी यहाँका हामी भन्ने मान्छेहरू नै हो। यसलाई अलि सोचेरै अलिक गम्भीर तरिकाबाट लाग्न पर्ने म देख्दछु।